सो तपाईकै रिक्वेस्टमा आज हामीले नेपाली विषय अन्तर्गत पाठ 1 आमाको सपना नयाँ पाठ्यक्रममा आधारित पूरा अभ्यास लिएर आइसकेछौँ र I'm sure that यो भिडियो हेरेपछि तपाईहरुलाई अरू कुनै युट्युबमा भिडियो हेर्नु पर्दैन र यो भिडियो तपाईहरुको रिक्वेस्टमाथि रहेको छ। सो भिडियोलाई अन्तसम्म हेर्नुलाई पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरु, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी अभ्यासको शब्द भण्डारमा आइसकेका छौँ र यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ उषाको अर्थ झिसमिसे उज्यालो, सपनाको अर्थ रमाइलो भविष्यको आशा वा कल्पना। यसरी तपाईहरुलाई प्रश्न नम्बर 1 को सम्पूर्ण उत्तर तल लेखिएको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा प्रश्न के दिएको छ भने अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। मैले यहाँ यसको पनि उत्तर बनाइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। क नम्बरको राति, जमिन, रुख पात आदिमा पर्ने पानीका ससाना थेप्ला जस्तै शीत। यसरी यस तपाईहरुले अर्थ मिल्ने तपाईहरुले शब्द लेख्नु पर्नुहुन्छ। सो यसको पनि तपाईहरुले अब यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ लेखेको छु जस्तै वायुको पर्यायवाची शब्द हावा र हावालाई तपाईहरुले यसरी पनि आफ्नो प्रयोगमा तपाईहरुले यहाँ वाक्य बनाउन सक्नुहुन्छ। जस्तै प्रदूषित हावा गाह्रो हुने हुनाले धेरै समयसम्म शरीरभित्रै रुमालिए बस्छ। यसरी तपाईहरुले यसको पनि यसरी क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ आमाको पर्यायवाची शब्द माता र यसको पनि यहाँ लेखिएको छ कि हामीले माताको भावनामा चोट पुर्याउनु हुँदैन। सो यसको पनि तपाईहरुले प्रश्न नम्बर 3 को यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 को यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ भने दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। सो यहाँ तपाईहरुलाई एउटा उखानको प्रयोग गरेर आफ्नो जन्मस्थानको तपाईहरुको जहाँ जन्म भएको छ त्यहाँको तपाईहरुलाई वर्णन गर्न भनिएको छ। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ एकले थुकी सुकी सैले थुकी नदी। यसरी तपाईहरुले यसबाट पनि आफ्नो यसको प्रश्न नम्बर 4 तपाईहरुले यसबाट यसको उत्तर यो रहेको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। मैले यहाँ लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ अनुक्रम अनुसार मिलाइएको जस्तै अधिवक्ता, अध्यादेश, इजलास यसमा तपाईहरुलाई दिएको छ। र साथै यहाँ अर्थहरूमा के दिएको छ भने देवानी, यसलाई फौजदारी मुद्दा बाहेक अरू मुद्दा हेर्ने वा सुल्झाउने, यसरी तपाईहरुले यसको अर्थहरू पनि लेख्न सक्नुहुन्छ जुन मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर 5 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ अभ्यासको बोध र व्यक्तिमा हामी आइसकेका छौँ। यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने गति, यति, आरोह र अवरोह मिलाई कविताको वाचन गर्नुहोस् र वाचनमा लाग्ने समय टिपोट गर्नुहोस्। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने आमाको सपना कवितामा वाचन गर्नुहोस् र यिनमा अभिव्यक्त विषयवस्तुको वर्णन गर्नुहोस्। सो तपाईहरुले प्रश्न नम्बर 1 र 2 दुईटैको उत्तर तपाईहरुलाई लेख्नु पर्ने हुँदैन। सो तपाईहरुलाई यसको उत्तर लेखिरहनु परेन। सो अब हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ, जहाँ तपाईहरुलाई सोधिएको छ कि दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ तपाईहरुले एउटा कवितांश दिएको हुन्छ, कविता दिएको हुन्छ। सो तपाईहरुले त्यसबाट पढेर क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। सो यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने त्यो र तिमी भनेको को को हुन्। सो यहाँ मैले यहाँ यसको पनि उत्तर लेखिदिएको छु। त्यो भनेको क्रान्ति भविष्यमा जन्मने वीर योद्धा र क्रान्तिकारी सपुत हो र तिमी भनेको सन्तान छोराछोरी हुन्। सो तपाईहरुले यसबाट यस्तै प्रकारले आफ्नो कपमा क्वेसन आन्सर यसको प्रश्नहरूको उत्तर तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। प्रश्न ख मा के दिएको छ भने किन क्रान्तिको आवश्यकता परेका हो। सो तपाईहरुले यसको पनि उत्तर तल हेर्न सक्नुहुन्छ, यहाँ मैले दिइसकेको छु। यहाँ प्रश्न ग मा के दिएको छ भने त्यो हिउँ र आगो भन्दा पनि बढ्ला छोइने भए आउँछ भन्नुको तात्पर्य के हो। सो तपाईहरुले यसको पनि उत्तर यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर दिएको छ। साथै यहाँ प्रश्न घ मा के दिएको छ भने माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यसको उत्तर पनि लेखिदिएको छु। सो यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ, अब हामी अगाडि बढ्नेछौँ। सो यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। सो यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने आमाको सपना के थियो। सो तपाईहरुले यसको पनि उत्तर यहाँ लेखिदिएको छु। जस्तै आफूले निरन्तर पालिरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर साहसी र योद्धाको रूपमा हेर्ने अभिलाष आमाले राखेकी छिन्, तर त्यस किसिमका परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना थियो। सो तपाईहरुले यसको पनि उत्तर यहाँ लेखिदिएको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न खमा के दिएको छ भने त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछन् भन्नुको तात्पर्य के हो? सो तपाईहरुले यसको पनि उत्तर लेखिदिएको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ र आफ्नो आफ्नो कपीमा बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 5, कवितामा आमा र छोरा के क्या प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस्। सो मैले यहाँ यसको पनि बनाइदिएको छु, छलफल गर्नुहोस् भनेको यसको तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ। सो मैले यहाँ पनि लेखिदिएको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएको कवि गोपाल प्रसाद रिमाल प्रेम विकृति विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधार अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। सो तपाईहरुले यस्तै प्रकारले यसको पनि क्वेसन आन्सर लेख्नुपर्ने हुन्छ। सो तपाईहरुले यहाँबाट अब सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ त्यसबारे हामीले यहाँ उत्तर लेख्छौँ। जहाँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कि आमाको सपना कविता सङ्ग्रह 2019 मा सङ्गृहित छ। सो तपाईहरुले यस्तै प्रकारले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। सो तपाईहरुले यहाँ यसको पनि तल उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुन्छ। साथै यहाँ उत्तर के दिएको छ भने आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। यसरी तपाईहरुले यस्तै शैलीमा तपाईहरु पनि आफ्नो कपीमा बनाउनुहोस् र यसबाट तपाईहरुले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। यसको पनि हामीले प्रश्न नम्बर 8 को उत्तर लेखिदिएको छु, तपाईहरुले तल हेर्न सक्नुहुन्छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 9, आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ, आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जुन मैले यहाँ उत्तर लेखेको छु, तपाईहरुले पनि सेम आफ्नो कपीमा सार्न सक्नुहुन्छ र यसबाट नै तपाईहरुलाई इक्जाममा क्वेसन आउने गर्छन्। सो तपाईहरुले यसलाई स्मरण पनि गर्न सक्नुहुन्छ, यसलाई याद पनि गर्न सक्नुहुन्छ र यस्तै तपाईहरुले आफ्नो कपीमा सार्नुहोस्। र यो उत्तर तपाईहरुलाई यस्तो नभन्नुहोस् कि छोटो छैन, छोटो छ भनेर तपाईहरुलाई यो उत्तर छोटो छैन, अलि लामो नै छ यो, किनभने तपाईहरुलाई यस्तो क्वेसनहरू तपाईहरुलाई 10 मार्क्समा सोध्ने गर्छन्। सो तपाईहरुले यसबाट आफ्नो कपीमा लेख्नुहोस् र यस्तै प्रकारले इक्जाममा पनि तपाईहरुको क्वेसन आउने गर्छन्। सो अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर छोटो लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ तपाईहरुलाई अनुच्छेद दिएको छ जुन तपाईहरुले आफ्नो कपीमा लेख्नु पर्ने छैन। तपाईहरुले पनि डाइरेक्ट यहाँ जस्तै क्वेसन आफ्नो कपीमा लेख्नुहोस् जुन मैले यहाँ लेखेको छु। र यहाँ प्रश्न नम्बर कमा के दिएको छ भने पदक्रममा आधारमा संसारका भाषालाई कति प्रकारका वर्गीकरण गरिएको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ पदक्रममा आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। यस प्रकारले तपाईले आफ्नो कपीमा क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न खमा के दिएको छ भने नेपाली र अंग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन्, जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको उत्तर तल लेखेको छ। र प्रश्न नम्बर गमा दिएको छ कि व्याकरणिक पदक्रम र आलंकारिक पदक्रममा के भिन्नता छ। सो तपाईहरुले यसको पनि मैले भिन्नता बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न घमा के दिएको छ भने भाषामा विचलन किन हुन्छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ भाषामा प्रधानता दिन भाषामा विचलन हुन्छ। सो तपाईहरुले यसबाट यस्तो प्रकारले आफ्नो कपमा आन्सरहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 11 मा के दिएको छ भने दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस्। सो मैले यहाँ यसको पनि उत्तर दिएको छु, तपाईहरुले यति छोटो उत्तर, सो तपाईहरुले पनि प्रश्न नम्बर 11 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। ओके, सो यहाँ हामीहरूले अभ्यासको लास्ट क्वेसनमा आइसकेछौँ, सिर्जना र परियोजना कार्य, जहाँ तपाईहरुलाई प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएका कविता र गजल पढ्नुहोस्, लय र संरचनाका दृष्टिले यिनीहरूमा रहेका भिन्नता एक अनुच्छेदमा लेख्नुहोस्।
सो तपाईहरुले यसको उत्तर मैले यहाँ लेखिदिएको छैन, तपाईहरुले यसको उत्तर आफ्नो शिक्षकबाट या त आफैबाट गर्न सक्नुहुन्छ। आफ्नो पनि क्रियाकलाप तपाईहरुले यदि गर्नुहोस् राम्रो हुन्छ। र प्रश्न नम्बर 2 मा के दिएको छ भने विद्युतीय सञ्चार माध्यम प्रकाशित एउटा सामाजिक गद्य कविता सङ्कलन गरी कक्षामा सुनाउनुहोस् र त्यसले दिएको सन्देश बारेमा छलफल गर्नुहोस्। सो यसको उत्तर यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ र यसबाट तपाईहरुले प्रश्न नम्बर 2 को क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै जुन प्रश्न नम्बर 1 को क्वेसन रहेको छ जसको उत्तर दिएको छैन, यदि तपाईहरुबाट भएन, शिक्षकबाट भएन भने तपाईहरुले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामी त्यसमाथि भिडियो लिएर आइहाल्छौँ, तपाईहरुलाई दिइहाल्छौँ। सो तपाईहरुलाई टेन्सन लिनु पर्दैन र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्नुहोस्, किनभने हामीले आज कक्षा 12 को फर्स्ट च्याप्टरको अभ्यास हामी लिएर आएका छौँ तपाईहरुको रिक्वेस्टबाट। सो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो साथीसँग र यो भिडियो कस्तो लाग्यो तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। र साथै यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, टाइम वेस्ट नगरी अब हामी बिदा लिन चाहन्छौँ। Thank you for watching this video till end.